नमस्कार सम्पूर्णमा। भर्खरै प्राप्त समाचार अनुसार नेपालको अन्तरिम सरकारमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नियुक्त गरिएको छ। राष्ट्रपति कार्यालयले दिएको जानकारी अनुसार उहाँलाई आज मध्यरात नै नियुक्त गरिएको हो। उहाँको शपथ ग्रहण आज बिहान ठिक 9 बजे गर्ने तयारी पनि भएको छ। जेन्जीहरूको आन्दोलनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि अभिभावकविहीन बनेको सरकार अब पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सम्हाल्नुहुनेछ। उहाँको नेतृत्वमा मन्त्री परिषद पनि आजै गठन गर्ने तयारी भएको छ। यसले अबको 6 महिनाभित्रमा चुनाव गराउने र नयाँ नेतृत्वलाई हस्तान्तरण गर्ने तयारी पनि भएको छ। सम्पूर्ण नेपालीहरूले यो भिडियो सेयर गरेर अन्य नेपालीहरू माझमा पुर्याउन अनुरोध गर्दछौँ।
साथीहरू, ठूलो खबर। हिजो राति शीतल निवासमा भएको छलफलपछि राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्ने निर्णय गर्नुभयो। संविधानको धारामा नभए पनि आवश्यकता सिद्धान्तका आधारमा गरिएको यो कदमले संसद विघटन रोक्नेछ र संविधान यथावत रहने भनाइले नागरिकमा केही राहत दिएको छ। विशेषज्ञले यसलाई अस्थायी स्थिरताको संकेत मानेका छन्। तपाईलाई के लाग्छ, यो सही निर्णय हो? कमेन्टमा लेख्नुहोस्।
एउटा मान्छेलाई दुई दुई दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। हेर्दाखेरि हामीलाई पनि शरम नै आउन थाल्यो कि अब यो त के हो, यो हदै भयो। तपाईँहरू भन्न होला अदालतले के हेरेको छ? अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ उसले हेर्ने, उसले हेर्न परेपछि अदालतले हेर्छ, नहेर्ने होइन। किनभने न्यायाधीशहरूले आफूलाई दुर्गन्धित हुने गरी, कोही कोही न्यायाधीशलाई छोडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम चाहिँ गर्दैन। त्यसैले न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो शरम नै आउन थाल्यो कि अब यो त के हो, यो हदै भयो। पुलिस प्रशासन सबै माथिदेखि तलसम्म नमिलिकन चाहिँ भ्रष्टाचार हुन सक्छ, चाहिँ त्यस्तो ठुलो ठुलो काण्ड हुन सक्छ। मलाई एक रातभरि निन्द्रा लागेन जब गोर्खालीहरू नेपालीहरू रसियन उसमा गएर लडाइँ गरे युक्रेनियनसँग भन्दाखेरि मलाई त्यो दिन निन्द्रा लागेन। त्यो पनि त खान नपाएको हो। त्यसमा एउटा केटोले के भन्नु थाहा छ, यहाँबाट लडेर बाँचेर यति पैसा लिएर गयो भने त मेरी आमाको आँसु त पुछ्न सक्छु। अहिलेको गभर्मेन्टको मानसिकता मैले कस्तो देखिरहेको छु भने यिनीहरूको खालि कसरी हुन्छ जफ्त गर्ने, नेपालीका छाला काटेर सुकाएर बेच्लान् भन्ने डर भइसक्यो। टिक्नै नसक्ने, बस्नै नसकिने, केही भयो भने ज्यान मारिदिने, उनीहरूले भनेको कुरा पुगेन भने ज्यान मारिदिने। अरे बाफ्रे, विदेशबाट त पैसा सैसा आएको छैन, यिनीहरूले भ्रष्टाचारबाट केबाट गर्दै रहेछन् भनेको त भुटानी बनाएर बेचिरहेको रहेछन्। भुटानी बनाएर मान्छेलाई बेचिरहेको रहेछ। ऊ अब एनसिएल भन्यो, अनि त्यसपछि के भन्यो, अब त हुँदा हुँदा मैले भनिहालेँ नि, यस्तो सानो सानो चाहिँ अलिकति बलियो बलियो कमाएको मान्छेहरूलाई बाट लुटेर पनि खाइरहेको रहेछ जम्मै। अब चिनीबाट लुटिरहेछ, आलुबाट प्याजबाट लुटिरहेछ, अनि हामी बोल्नै सक्दैनौँ। आम मानिसले कति दुःख पाएको छ भनेदेखि के भन्ने, अब त्यो कुरै छैन। पुलिस छ, पुलिसले फङ्सन गर्दैन, कामै गर्दैन। आर्यघाटमा जाउन्जेलसम्म चाहिँ प्राण नजाउन्जेलसम्म चाहिँ त्यहाँ नजलुन्जेलसम्म कुर्सीमा बसिरहने, अरूले चान्स नपाउने, त्यस्तो पनि सिस्टम हुन्छ कि? कसरी चल्छ? अहिले यहाँ भएका जतिले पनि बोले यिनीहरूसँग कति अनुभव छ, कति चाहिँ उनीहरूसँग क्षमता छ। मै भनौँ न, हिजो म 18 वर्षकी हुँदाखेरि तपाईँहरूलाई म बताइदिउँ, 20-22 वर्षको हुँदा, 22, 23, 24 वर्षको हुँदाखेरि धरानमा प्र्याक्टिस गर्थेँ। प्र्याक्टिस गर्दाखेरि कसैले मलाई चामल त, मलाई फिस त तुरुन्त दिँदैन थियो। विराटनगरमा मेरो घर थियो।
विराटनगरबाट 2 कोस 3 कोस बसबाट ओर्लिएर 3 कोस जति 4 कोस जति धरानवासीहरू मलाई मेरो वकालत गर्दा देख्नेहरूले चिन्नेहरूले अहिले पनि थाहा छ उनीहरूलाई, झन्डै म एक मन चामल यहाँ बोकेर दुईटा हातमा 10-10 किलो बोकेर म आफ्नो घरमा लिएर आउँछु।
TikTok တပုတ်ရိုက်ခံနေရတဲ့အများ ပြည်သူ ဘာပြောနေ လဲဆိုတော့ ဒီအမျိုးတွေ ကအမလေး လေးအရန် ချက် ကိုချင်း အရင်က မောင်ရင်ဘာ က စာဖို့ အန်တီ တဲ့ကျွန်တော် တို့မှတ်မိပါ လား စဉ်းစား ကြည့် အန် တီသမီးကို မှတ်မိလားဆိုပြီး နော် မှတ်မိတယ် မှတ်မိ